मान्छेले बाचा गरिसकेपछि पुरा गर्नुपर्छ। मैले तपाईँहरूलाई योभन्दा अगाडिको एपिसोडहरूमा पनि मैले भनेको थिएँ, कम्तीमा हप्तामा सके 3टा नसके पनि 2टा भिडियोसम्म चाहिँ लिएर आउनेछु भनेर मैले बाचा गरेको थिएँ। आज चाहिँ मैले यो इमाडोल ललितपुरमा रहेको 3 आना 3 नाम क्षेत्रफलमा बनेको यो एकदमै वेल डेकोरेट घर तपाईँहरूको माझ लिएर आएँ। नेपालमा कस्तो कस्तो खालको घरहरू बन्दैछ, अहिले कस्तो कस्तो मापदण्डहरू बन्दैछ होइन, त्यो खालको हरेक जानकारीको लागि मैले तपाईँहरूलाई सधैँ पनि भन्ने गरेको छु, मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँहरू यदि आफ्नो मान्छेलाई अथवा आफै घर खोज्दै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा मेरो नम्बर राखिदिएको हुनेछु, सम्पर्क गर्न सक्नुहुनेछ अथवा कमेन्ट गरेर पनि मेरो नम्बर लिएर यो घरमा भिजिट गर्न सक्नुहुनेछ भन्न चाहेँ होइन। हेलो हेलो नमस्कार साथीहरू, आज चाहिँ मैले तपाईँहरूलाई इमाडोल ललितपुरमा रहेको पवन प्रकृति स्कुलदेखि करिब 50 मिटरको दूरीमा मात्रै रहेको 3 आना 3 नाम क्षेत्रफलमा बनेको यो एकदमै आकर्षक घर तपाईँहरूको माझ लिएर आएको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेरेर बुझेर यो घर आफ्नो बनाउन चाहनुहुन्छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। र यो घरको विशेषताहरू के के छ त? तपाईँको 13 फिटे ढलान बाटो नम्बर 1, दुईवटा गाडी पार्किङ स्पेस भएको पाउन सक्नुहुनेछ भने अब भित्र के के छ हामी त्यो देखाउन चाहन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। आउनुहोस्, यति मजाको दुईटा गाडी राख्ने पार्किङ तपाईँले देख्न सक्नुहुनेछ भने एकदमै राम्रो तरिकाले बनाइएको काठको ढोका तपाईँले देख्न सक्नुहुनेछ। यो ढोका बन्द गर्दा पनि यति राम्रो स्टाइलिस ढोका तपाईँले देख्नुहुन्छ भने यो काठको रेलिङ तपाईँले देख्दै हुनुहुन्छ भने अब हामी माथि जान्छौँ के के छ। अब मेमोरीमा फोटोजहरू, लाइटिङहरू राख्नको लागि एकदमै राम्रो फ्रेमहरू तपाईँले देख्नुहुन्छ भने अब ठक्कै यहाँनिर आइसकेपछि एकदमै ठुलो लिभिङ हल तपाईँले देख्न सक्नुहुनेछ। बत्ती बाल्दाखेरि कस्तो छ त है। टिभी सोकेस छेउमा पाउनुहुन्छ भने राम्रो तरिकाको झुमर लगायत पार्केटिङ, फल सिलिङ, कलरिङ एकदमै राम्रो तरिकाले मिलाइएको छ। र यहाँदेखि हामी यता गयौँ भने राम्रो तरिकाको एउटा डबल बेडरुम तपाईँले देख्न सक्नुहुनेछ। र बेड पनि तपाईँलाई यहाँनिर राखिएको छ। र यहाँनिर अब तपाईँले दराजहरू कुनै पनि किन्नु नपर्ने हुन्छ है, दराजहरू एट्याच तपाईँले देख्न सक्नुहुनेछ। यो एकदमै राम्रो फल सिलिङ, लाइटिङ, कलरिङ राम्रो तरिकाले रहेछ। कलरिङमा चाहिँ अझ तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि यो चाहिँ एक कोट मात्रै भएको छ, तपाईँलाई घर हस्तान्तरण गर्ने बेलामा अर्को कोट लगाएर मात्रै दिने हाम्रो बाचा। त्यस पछाडि हामी यहाँनिर आइसकेपछि यता तलको जस्तै सेम ठाउँमा बाथरुम देख्न सक्नुहुनेछ भने यहाँनिर एकदमै राम्रो वेल डेकोरेसन गरिएको किचन तपाईँले देख्दै हुनुहुन्छ है। यो पूर्व दक्षिण मोहडा फर्किएको वास्तु अनुसार मिलाएर बनाएको किचन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने यहाँनिर फेरि आइसकेपछि एउटा राम्रो बेडरुम तपाईँले देख्नुहुन्छ। अब यो फर्स्ट फ्लोरमा चाहिँ के के भयो भन्दाखेरि एउटा लिभिङ हल, एउटा किचन र दुईटा बेडरुम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब यहाँदेखि माथि हामी फेरि जान्छौँ के के छ। अब यहाँनिर आइसकेपछि तपाईँले एकदमै राम्रो उज्यालो न उज्यालो कोठा भएको बेडरुम तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ बेड पनि के अरे डबल बेडरुम तपाईँले यहाँनिर सेट देख्न सक्नुहुनेछ भने यहाँनिर यो दराज तपाईँले पाउनुहुनेछ। र यहाँनिर तपाईँले विथ एट्याच बाथरुम पनि तपाईँले देख्नुहुनेछ। तर यो यसरी बन्द गर्दाखेरि मान्छेहरू झुकिन्छ बाथरुम हो कि होइन भन्ने कुराले है। त्यस पछाडि अब यो फ्लोरमा आइसकेपछि फेरि अर्को एउटा तपाईँले बेडरुम पाउनुहुन्छ। यो माथिको फ्लोरमा चाहिँ 3वटा बेडरुम एउटा एट्याच बाथरुम सहित र एउटा कमन बाथरुम गरेर तीनवटा बेडरुम प्राप्त गर्न सक्नुहुनेछ। त्यस पछाडि हामी कौसीतिर जान्छौँ र यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, यहाँ मजाले पूजा गर्न सक्ने ठाउँ छ। अब फेरि यहाँनिर माथि जानको लागि तपाईँले अरू अरू घरमा देख्नुभयो होला, घुमेको भर्याङ देख्नुहुनेछ भने यो एकदमै राम्रो ठुलो मोटो जस्तो सुकै बुढापाका पनि हिँड्न सक्ने खालको भर्याङ तपाईँले पाउनुहुनेछ यो घरमा चाहिँ है। र यो माथि आइसकेपछि तपाईँले एउटा ठुलो कौसी देख्न सक्नुहुनेछ, दुईवटा वाटर ट्याङ्की देख्न सक्नुहुनेछ भने यहाँनिर चाहिँ सोलर र पानी फिल्टर फिटिङ्स गरेर बाँकी छ। र यहाँनिर मजाले भ्युज देख्न सकिन्छ। चारैतिर घरै घरमा शान्त वातावरणमा रहेको यो घर तपाईँले आफ्नो बनाउन चाहनुहुन्छ भने सिधा हामीलाई सम्पर्क गरी चाँडोभन्दा चाँडो भिजिट गर्नुहोस्। यो घरको मूल्यको कुरा गर्नुहुन्छ भने चाहिँ यसको आस्किङ प्राइस चाहिँ 2 करोड 62 लाख रुपियाँ राखिएको छ भने त्यसमा नेगोसिएसनको व्यवस्था छ। त्यसैले यो घर आफ्नो बनाउनुबाट छुट्नु होला कि। धन्यवाद।